Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with Kantipur Samachar.
उच्चस्तरीय राजनीतिक संयन्त्रमा संविधान संशोधनबारे छलफल, कार्यदल बनाएर देशैभर अन्तर्क्रिया गर्ने निर्णय, सत्तारुढ दलहरूको बैठक आज बस्दै। 23 वर्षपछि पुनः संसदलाई निजामती सेवाभित्रै फर्काउने गरी दर्ता भएको संशोधन विवादमा कर्मचारीको आग्रहमा संशोधन हालेको सांसदहरुकै स्वीकारोक्ति। ब्याजदर महँगिने आकलन गर्दै सरकारले तेस्रो त्रैमासमै उठायो चौथोको पनि आन्तरिक ऋण। साउनयता 2 खर्ब 29 अर्ब उठाउँदा 55% ब्याज र सावा तिर्नै खर्च। युद्धविराम सम्झौता अन्तर्गत हमासले आज छैठौं पटक 3 जना इजरायली बन्धकलाई रिहा गर्दै इजरायलले पनि 369 प्यालेस्टिनलाई छाड्ने। र एक साताको अन्तरमै चेल्सीमाथि ब्राइटनको दोस्रो जित। इङ्ग्लिस प्रिमियर लिगमा चेल्सी 3-0 गोलले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। लुम्बिनी प्रदेशको गौरवको आयोजनाका रूपमा बुटवलमा लुम्बिनी प्रादेशिक अस्पतालको निर्माण कार्य धमाधम भइरहेको छ। 6.25 अर्ब बढी बजेटमा अत्याधुनिक संरचना सहितको 12 तले भवन निर्माण हुँदैछ। 115 वर्ष पुरानो भवन जीर्ण बनेको र उच्च भूकम्पीय जोखिममा परेपछि नयाँ भवन बनाउन थालिएको हो।
प्रादेशिक अस्पतालको पुरानो संरचना हटाएर यहाँ अहिले अत्याधुनिक संरचना सहितको नयाँ भवन बन्दैछ। गत वर्ष पुसमा ठेक्का सम्झौता पश्चात पुरानो संरचना भत्काउने, साइट क्लियरेन्स, अस्पतालका नियमित कार्य बन्दै गरेका अन्य संरचनामा सार्न समय लागेकाले निर्माण कार्य सुस्त गतिमा थियो। अहिले यहाँ 180 जना कामदारले काम गरिरहेका छन्। समयावधिमै काम सम्पन्न गर्न दिनरात काम भइरहेको आयोजनाले जनाएको छ। अहिले 14.5% काम भएको छ।
ब्याचिङ प्लानहरू सेटअप गर्नुपर्ने कुराहरूले गर्दाखेरि केही टाइम लिएको थियो र अहिले हाम्रो द्रुत गतिमा काम अगाडि बढेको छ र अहिले भन्नुपर्दा बेलुका 8, 9, 10 बजीसम्म नै रातिसम्म पनि काम अगाडि बढेको छ।
भवन निर्माणका प्रक्रिया र विशेष मापदण्ड समेटेर गुणस्तर योजना बनाइएको छ। तोकिएका गुणस्तरका आवश्यकताहरू पूरा गर्न नियमित निरीक्षण, परीक्षण र कागजातहरू कार्यान्वयन गरेर त्रुटिहरू रोक्न र निर्माणका हरेक चरणमा उच्च गुणस्तर कायम राख्न प्राविधिकहरू खटिएका छन्। निर्माणमा प्रयोग हुने सामग्रीहरू ल्याबमा परीक्षण गरेर मात्र प्रयोग गरिरहेको आयोजनाले जनाएको छ। आवश्यक सामग्रीहरूको सहज उपलब्धता र समयमै रकम निकासा भए सम्झौता अनुसार काम समयमै सम्पन्न हुने निर्माण कम्पनीले जनाएको छ।
हाम्रो एउटा क्वालिटी एसुरेन्स प्लान अनुसार चलेका छौँ सर। क्वालिटी एसुरेन्स प्लानमा हाम्रो हरेक जुन जुन यहाँ कन्स्ट्रक्सन मेटेरियल्स युज हुन्छ सबैको ल्याब टेस्ट गर्ने गरेको छौँ। जस्तो यो रिबारको पनि हामी थर्ड पार्टी ल्याबसँग, हाम्रो यहाँ रिबार टेस्ट गर्ने ल्याब यहाँ सेटअप छैन, हामी थर्ड पार्टी ल्याबबाट चाहिँ रिबारको टेस्ट पनि हामीले रेगुलरली पठाइरहेका हुन्छौँ।
मेन कुरा चाहिँ त्यही हो, अब बजेट विनियोजन भएर यहाँको लागि अलिकति प्राथमिकता राखेर गरिदियो भने चाहिँ हामी भनेको टाइममा सिद्धाउन चाहिँ हामी चाहिँ सक्छौँ।
2080 साल पुस 26मा सम्झौता भएको आयोजना 5 वर्षमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। 6 अर्ब 18 करोड 75 लाख बजेटमा कापासाइट आशिष रिलेगरे जेबीले निर्माणको काम गरिरहेको छ। 6 बिघा 12 कट्ठा क्षेत्रफलमा अस्पताल निर्माणको काम भइरहेको छ। 12 तले भवनको अगाडिको भागमा अत्याधुनिक बहिरङ्ग सेवा, आपतकालीन सेवा, इन्डोर सर्भिस कक्ष रहनेछन्। भवनको माथि हेलिप्याड रहनेछ भने हेलिप्याडबाट सिधै इमर्जेन्सीमा आउजाउ गर्न मिल्ने व्यवस्थित लिफ्ट समेत बन्ने गरी डिजाइन गरिएको छ। क्यान्सर उपचारका लागि भने छुट्टै अर्को अन्डरग्राउन्ड सहितको 5 तलाको भवन बन्नेछ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बुटवल, रूपन्देही।
विश्वका प्रदूषित सहरको सूचीमा काठमाडौँ शीर्ष स्थानमा छ। काठमाडौँसँगै ललितपुर, पोखरा लगायतका अन्य सहरमा पनि वायु प्रदूषण उच्च देखिएको छ। यससँगै स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्या देखिन थालेका छन् र यो क्रम मङ्सिरदेखि जेठसम्म वायु प्रदूषण उच्च हुने भएकाले स्वास्थ्य सतर्कता अपनाउन चिकित्सकको सुझाव छ। गएको असोज यता पानी परेको छैन, हावाको गति कम छ। उद्योग, कलकारखाना र सवारी साधनले निकाल्ने हानिकारक धुवाँ घटेको छैन, बढेको छ त केवल वायु प्रदूषण। एक सातादेखि काठमाडौँ उपत्यकामा वायु प्रदूषण उच्च छ। सामान्यतया असोजदेखि माघको अन्त्यसम्म वायु प्रदूषण उच्च रहने गरेकोमा पछिल्लो समय भने फागुन लागेपछि वायु प्रदूषण उच्च हुँदै गएको छ।
यो शुक्रबार बिहान 8 बजे काठमाडौँबाट खिचिएको दृश्य हो। अरूबेला यहाँबाट देखिने हिम श्रृङ्खला केही दिन यता देखिएको छैन। हिमाल त टाढाको कुरा, नजिकैको डाँडा पनि देखिँदैन। यही हो वायु प्रदूषण। केही दिनदेखि काठमाडौँ विश्वका प्रदूषित सहरको सूचीमा शीर्ष स्थानमा कायम छ। काठमाडौँको वायु प्रदूषण 150 देखि 200 AQI मापन हुँदै आएको छ। काठमाडौँ मात्रै नभएर पोखरा, भक्तपुर, धनगढी, ललितपुर, हेटौँडामा पनि वायु प्रदूषण उच्च छ। यी क्षेत्रमा मापन गरिएको AQI पनि 150 देखि माथि छ। अर्थात् यी क्षेत्रको वायु स्वास्थ्यको दृष्टिकोणले अस्वस्थकर छ।
प्रदूषण मापन जुन इन्डेक्स AQI index भन्छौँ, त्यो चाहिँ हाम्रा विभिन्न स्टेसनहरूको हामीले डाटाहरू हेर्दाखेरि AQI index 150 देखि 200 को हाराहारीमा देखिन्छ अहिले।
प्रदूषण उच्च हुँदा सर्वसाधारणमा आँखा पोल्ने, रुगाखोकी, श्वास प्रश्वासका समस्या लगायत स्वास्थ्य समस्या देखिन थालेका छन्। विभागले भने मङ्सिरदेखि ज्येष्ठ महिनासम्म वायु प्रदूषण उच्च हुने भएकाले सुरक्षा सतर्कता अपनाउन सूचना मार्फत जानकारी गराउँदै आएको छ। मौसमी वर्षा टरेर जानु, वन डढेलो हुनु, प्लास्टिकजन्य फोहोर डढाउनु, उद्योग कल कारखाना र सवारी साधनबाट निस्किएको धुवाँसहित सडक लगायतका संरचना निर्माणका क्रममा निस्किने धुलोले प्रदूषण बढाइरहेको छ। विज्ञहरूले भने तह तहका सरकार बीच समन्वय नहुँदा वायु प्रदूषण नियन्त्रण बाहिर गएको जिकिर गर्छन्।
सबभन्दा पहिला जहाँबाट जुन मेन सोर्स हो त्यसलाई मिनिमाइज गर्नुपर्छ, एउटा काम भयो। त्यसलाई इम्प्लिमेन्टेसन गर्नलाई पोलिसी बनाउनु पर्यो र त्यसलाई मोनिटरिङ गरेर कार्यान्वयनमै ल्याउनु पर्यो।
अहिलेको लागि डिजल गाडी हो सबभन्दा बढी प्रदूषण गर्ने, हामीलाई थाहा छ। अहिलेको जुन महानगरपालिकाले नापिरहेको छ त्यसबाट पनि देखाएको छ, यहाँकै डेटाले पनि त्यही देखाएको छ।
सरकार आफैले 5 वर्ष अघि प्रदूषण नियन्त्रण कम गर्ने एकीकृत केन्द्र बनाउने लक्ष्यसहितको काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना बनाएको भए पनि त्यो कार्यान्वयनमा आएन। सरकारी निकायका अधिकारीहरू र निजी क्षेत्रका प्रतिनिधिहरूले भने एकअर्कालाई दोष थोपर्ने गरेका छन्।
सबैभन्दा बढी प्रदूषण फैलाएको राष्ट्रिय राजमार्गहरूले छ, किनभने कुनै पनि राष्ट्रिय राजमार्गहरू चाहिँ समयमा सम्पन्न भएको छैन। अथवा समयमा सम्पन्न नहुने कन्ट्रिब्युसन त वन तथा वातावरण मन्त्रालयले नै बढी दिएको छ भनेर आरोप लागिरहेको छ।
मास ट्रान्सपोर्ट चाहिँ हामीले चाहिँ जस्तो चाहिँ केबल कारहरू चाहिँ बनाउने चाहिँ हिसाब चाहिँ गऱ्यो भने यसमा दुई किसिमको चाहिँ ऊ चाहिँ हुन्छ जस्तो लाग्छ। एउटा हाम्रो इलेक्ट्रिसिटी चाहिँ कन्जम्सन पनि चाहिँ हुन्छ भने अर्को चाहिँ भन्नाले यो जुन पोल्युसन पनि कम हुन्छ।
जुन जङ्सनहरूमा ट्राफिक जाम भएर त्यहाँ पनि धेरै त्यो हुन्छ, त्यसमा सिग्नल राख्ने, फ्लाइओभरहरू राख्ने, त्यस्तो पनि हामी गर्न सक्छौँ, त्यो गरिरहेछौँ।
प्रदूषण मापदण्ड जाँच पास चाहिँ अलिकति अप्ठ्यारो छ। गभर्मेन्टले पनि त्यो यसलाई सहज गर्नुपर्ने कुरामा त्यसमा गएर लाइन बस्नुपर्ने, दिनै बिताउनु पर्ने अवस्था छ। त्यसकारण हामीले प्रदूषण मापदण्ड जुन यो हरियो स्टिकर दिने कुरालाई सहज बनाउनुपर्छ कि जस्तो मलाई लाग्छ।
यो एउटा मन्त्रालयले गरेर मात्रै समाधान नहुने। त्यसकारणले उपत्यका जुन हाम्रो लेभलको चाहिँ जुन वायु प्रदूषण नियन्त्रण कार्ययोजना थियो, त्यो कार्ययोजना पहिचान गरेको त 13वटा मन्त्रालय, 18वटा विभाग र के के कार्य निकायहरू सबै चाहिँ त्यहाँ व्यवस्थापन गरिरहेका छौँ। तिनीहरूले नियमित रूपमा त्यो अनुसारले काम गर्यो भने पनि चाहिँ समाधान हुने विषय चाहिँ छ। तर यो के भने स्रोत साधन र परिचालन चाहिँ महत्त्वपूर्ण कुरो रहेछ। त्यही अभाव चाहिँ आजको दिनमा हो।
वातावरण विभागको 5 वर्षको तथ्याङ्क अनुसार वर्षको करिब 5 महिना अर्थात् 150 दिन वायु प्रदूषण उच्च रहने गरेको पाइएको छ। काठमाडौँ लगायतका सहरी क्षेत्रमा बिहान 8 देखि 10 बजेसम्म र साँझ 3 देखि 5 बजेसम्म प्रदूषण उच्च रहने गरेको देखिन्छ। प्रदूषण उच्च रहेको र सरकारका योजना प्रभावकारी नदेखिएका बेला आफ्नो स्वास्थ्यको ख्याल आफैले गर्नुको विकल्प हामीसँग छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ विकास आचार्य, काठमाडौँ।
उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा संविधान संशोधनबारे छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बेलुका बसेको संयन्त्रको बैठकमा सत्तारूढ दलका शीर्ष नेताबीच संविधान संशोधनका विषयमा छलफल भएको हो। बैठकले संविधान संशोधनका लागि कार्यदल बनाउने र त्यसले देशैभरि अन्तर्क्रिया गर्ने निर्णय गरेको छ। त्यसको लागि आज सत्तापक्षीय दलहरूको बैठक बोलाइएको छ। आज 11 बजे बस्ने बैठकमा सत्तारूढ दलबीच थप सहमति खोजिनेछ। संघीय संसदबाट अध्यादेश पारित गर्ने विषयमा अप्ठ्यारो भइरहेको स्थितिमा सत्तारूढ दलको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बसेको हो। बैठकमा संसदमा पेश गर्ने अध्यादेश, सरकारका काम कारवाही लगायत विषयमा छलफल भएको छ। सरकारदेखि सदन सञ्चालनसम्मका गतिविधिलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल र प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल सहभागी हुनुहुन्थ्यो। यसैगरी नेपाली काङ्ग्रेसको तर्फबाट सभापति शेरबहादुर देउवासहित उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र गृहमन्त्री रमेश लेखक सहभागी हुनुहुन्थ्यो। पछिल्लो समय सरकारलाई सबैभन्दा तनावको विषय बनेको छ केही समय अघि जारी गरेको अध्यादेश। प्रतिनिधि सभामा झन्डै 2/3 नजिक रहेको सरकारलाई राष्ट्रिय सभातर्फ बहुमत पुग्ने स्थिति नबनेकै कारण गत 24 गते नै स्वीकृतिका लागि संसदमा पेश गर्न ठिक्क परेको सरकार त्यसबाट पछि हटेको छ। उपयुक्त समयमा पेश गर्छौं भनिरहेको सरकारलाई एकपछि अर्को सत्तारूढ दलले नै असहयोग गर्ने र सरकारबाटै निस्किन तयार हुने स्थिति बनेपछि नैतिक सङ्कट समेत उत्पन्न भएको छ। यस्तो अवस्थामा अन्य विकल्पमाथि छलफल गरिरहेका सत्तारूढ दल धम्क्याउने, गलाउने र त्यो हुन नसके अध्यादेश मार्फत ल्याउन खोजिएको दल विभाजन सहज पार्ने कानून विधेयक मार्फत नै अगाडि बढाउने सम्मको तयारीमा छन्।
सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी नेपालले समर्थन नगर्ने भएपछि सरकारलाई राष्ट्रिय सभाबाट अध्यादेश पारित गराउन सकस सुरु भएको हो। अहिले फेरि सरकारमै सहभागी लोसपाले भूमि सम्बन्धी अध्यादेशको विरुद्धमा जाने निर्णय गरेपछि सरकारमाथि थप दबाव सिर्जना भएको छ। सत्तारूढ दलहरूबाट गरिएको व्यवहारप्रति असन्तुष्ट लोसपाले यथास्थितिमा अध्यादेश अगाडि बढ्ने स्थिति बनेमा सरकारमा बस्नुको अर्थ नहुने दोहोऱ्याएको छ।
बारम्बार अध्यादेशहरू ल्याएर फेरि सत्ता गठबन्धनमै छौँ, हामीसँग सल्लाह गरिएको छैन, अब उहाँहरूले के सोचेर ल्याउनु भएको छ हैन, यथास्थितिमा यो बढाइनु हुँदैन भन्ने हाम्रो चाहिँ एकदमै स्पष्ट धारणा छ। र यथास्थितिमा बढाउने प्रयास यदि भयो भने त एउटा नैतिक सङ्कट हामीसँग पनि छ। जुन विषय हामीले औन नै गर्दैनौँ भने त्यो सरकारमा रहिरहनु पर्ने औचित्य त फेरि समाप्त हुन्छ।
अध्यक्ष महन्त ठाकुरले त सरकारमा सहभागी मन्त्रीले राजीनामा दिनुपर्ने स्थिति आउन सक्ने विषयलाई सार्वजनिक मञ्चबाटै बताइसक्नु भएको छ। उता समिति नै बनाएर अध्ययन गरेको जसपा नेपालले अध्यादेशलाई समर्थन नगर्ने निर्णय लिइसकेको छ। परिस्थिति यस्तो बन्दै गएपछि नेपाली काङ्ग्रेस र एमालेका नेताहरूले प्रमुख प्रतिपक्षी माओवादी केन्द्रदेखि एकीकृत समाजवादीसम्मको सहयोगका लागि प्रयास गरिरहेका छन्, तर त्यसबाट कुनै सकारात्मक सङ्केत मिलेको छैन। जसरी पनि पास गर्ने भन्दै आएको एमाले भने सत्तापक्षकै आसनमा बसेर लोसपाले त्यसो भन्नु अशोभनीय भएको बताउँछ।
आजसम्मको जे परिस्थिति देखिया छ, सरकारले जहिले अध्यादेश टेबल गर्छ वा निर्णयार्थ प्रस्तुत गर्छ, अध्यादेश स्वीकृत हुन्छ। अप्पर हाउसमा केही विषय उठेको, अप्पर हाउसमा कुनै प्रब्लम हुँदैन भन्ने कुरा हामी ढुक्क छौँ। त्यस कारणले गर्दा हामी चाहिँ यति चाहिँ भन्न के चाहन्छौँ भने सरकारमा रहेरै सरकारी बिजनेसकै बारेमा नो भनिरहनु पर्ने परिस्थिति यहाँ यसमा छैन। भूमिसँग सम्बन्धित विधेयकले जे कुरा उहाँहरूले बाहिर उठाउँदै हुनुहुन्छ, चुरे दोहन हुने भयो, तराई मरुभूमिकरण हुने भयो, यो काहीँ केही पनि छँदै छैन। यो भनेको उही बालनजीले टुँडिखेल चाहिँ अब टुक्रा टुक्रा पारेर बेच्न खोज्यो, त्यसका लागि अध्यादेश ल्याइयो भनेर जसरी सस्तो लोकप्रियताको लागि स्टन्टबाजी गर्नु, त्यही प्रकृतिभन्दा बाहिर केही पनि हुँदै होइन।
अहिले सरकारको नेतृत्व गरेको दलका महासचिव शङ्कर पोखरेलले अध्यादेश पास गराउन सबै विकल्प प्रयोग गरिने जस्ता धम्कीपूर्ण अभिव्यक्ति दिइरहनु भएको छ, जसले कतै अध्यादेशबाट ल्याउन खोजिएको दल विभाजनलाई सजिलो गराउने विषय विधेयक मार्फत नै सदनमा प्रवेश गराउन खोजिएको त होइन भन्ने आशंका समेत देखिएको छ। यो सबै स्थिति आउनुका पछाडि काङ्ग्रेस एमाले गरेको अपरिपक्व राजनीति भएको जानकारको बुझाइ छ।
जब यो गठबन्धनको सरकार हो, ठिक छ, कङ्ग्रेस एमालेको त आफैमा बहुमत छ, यो दुईटा पार्टी मिलेपछि त अन्य भए पनि नभए पनि सरकारलाई गणितीय रूपमा कुनै प्रभाव पर्ने छैन, यो गणितीय यथार्थ हो। तर सत्तारूढ गठबन्धन भइसकेपछि यस्ता अध्यादेश आउनुभन्दा पहिले गठबन्धनका अन्य दललाई पनि कन्फिडेन्समा लिँदा बेटर हुन्थ्यो, त्यो झन् सहज हुन्थ्यो। अरूलाई बोल्ने अहिले जुन अवसर प्राप्त भएछ त्यो त हुँदैन थियो, त्यो सहज ढङ्गले जान सकिन्थ्यो। त्यसमा राज्य पक्ष अथवा भनौँ न यो दुईटा प्रमुख राजनीतिक दलले कमजोरी देखायो।
देशलाई सुशासनमा लैजाने, सेवा प्रवाहलाई चुस्त बनाउने र राजनीतिक स्थिरताका लागि संविधान संशोधनसम्मको यात्रा तय गर्ने बताएका काङ्ग्रेस एमालेकै गतिविधिका कारण राजनीति थप अस्थिरतातर्फ पो गइरहेको त छैन भन्ने प्रश्न पनि उठ्न थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आजको प्रश्न छ, विकल्प खोजेर भए पनि अध्यादेश पारित गर्ने सत्तारूढ दलका नेताको भनाइलाई के भन्ने? ए पेलेर जाने सोच, बी पराजित मानसिकता, सी ठूला दलको दम्भ। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। बागमती प्रदेश सरकारले गौरवको आयोजनाका रूपमा सञ्चालन गरेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चिकित्सा शिक्षा आयोगले स्नातकोत्तर तह अध्ययन कोटामा 8 सिट उपलब्ध गराएको छ। यसै विषयमा थप जानकारी दिन हेटौडा संवाददाता बालकृष्ण अधिकारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बालकृष्णजी, विज्ञान प्रतिष्ठानलाई चिकित्सा शिक्षा आयोगले स्नातकोत्तर तह अध्ययन कोटामा 8 सिट उपलब्ध गराएको छ, यसको फाइदा के हो? उहाँसँग हामी केही बेरमा पुनः सम्पर्क गर्नेछौँ, त्यसअघि समाचार अझै बाँकी छन्।
बागमती प्रदेश सरकारले गौरवको आयोजनाका रूपमा सञ्चालन गरेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चिकित्सा शिक्षा आयोगले स्नातकोत्तर तह अध्ययन कोटामा 8 सेट उपलब्ध गराएको छ। यस विषयमा थप जानकारी दिन मकवानपुर संवाददाता बालकृष्ण अधिकारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बालकृष्णजी, विज्ञान प्रतिष्ठानलाई चिकित्सा शिक्षा आयोगले स्नातकोत्तर तह अध्ययन कोटामा 8 सेट उपलब्ध गराउँदा यसले फाइदाहरू के के हुन्छ?
सिजी, वास्तवमा भन्ने हो भनेदेखि हेटौँडा चाहिँ बागमती प्रदेशको राजधानी भइसकेको परिस्थितिमा यहाँको स्वास्थ्य अत्यन्तै कमजोर भइसके पछाडि बागमती प्रदेश सरकारले प्रदेश गौरवको आयोजनाको रूपमा चाहिँ यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सञ्चालन गरेको हो र यो प्रतिष्ठान सञ्चालनमा आइसके पछाडि यहाँ चाहिँ शैक्षिक गतिविधि पनि सञ्चालन गर्ने र यसले चाहिँ यहाँ रहेको हेटौँडा अस्पताललाई पनि सञ्चालन गर्ने गरी चाहिँ यसको चाहिँ मोडालिटी तयार पारिएको थियो। र अहिले चाहिँ हेटौँडा प्रदेशको राजधानी भइसके पछाडि बागमती प्रदेश सरकारले यसलाई चाहिँ स्वास्थ्य क्षेत्रमा सुधारका लागि उल्लेख्य काम गरेको छ। यसैको नतिजा स्वरूप चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले अहिले पिजी कोटामा चाहिँ डाक्टरहरू पनि अध्ययन गराउने ढङ्गले चाहिँ अगाडि बढाइसकेका थियो। यो परिस्थितिमा चिकित्सा शिक्षा आयोगले केही दिन अगाडि प्रकाशित गरेको नतिजामा चाहिँ एउटा मात्रै सिटमा चाहिँ पढाउन मिल्ने गरी चाहिँ कोटा उपलब्ध गराएको थियो। यो चाहिँ वास्तवमा भन्यो भने निजी क्षेत्रबाट सञ्चालित भएका स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई चाहिँ अलिक बढी कोटा उपलब्ध गराउने र सरकारी तौरबाट सञ्चालित भएका स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई चाहिँ कम सिट उपलब्ध गराएको भनेर चिकित्सा शिक्षा आयोगको चौतर्फी आलोचना पनि भयो र कान्तिपुर टेलिभिजनले विशेष गरेर यो समाचारलाई बाहिर उजागर गरिसके पछाडि अहिले चिकित्सा शिक्षा आयोगले फेरि पनि थप कोटा चाहिँ दिने भनेर निर्णय गरेको छ र अहिले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 8वटा चाहिँ पिजी कोटामा अध्ययन अध्यापनका लागि अनुमति दिएको छ। अब यो दिइसके पछाडि चाहिँ के हुन्छ भन्दा हेटौँडा अस्पतालमा सेवा, गुणस्तरीय सेवा प्रदान गर्ने विषयमा चाहिँ यो खालको काम हुन्छ। किन भन्दा यहाँ पिजी कोटा अध्यापन गराउन आउनेहरू लगभग 36 जना चाहिँ नियुक्ति भइसक्नु भएको छ। उहाँहरूले तत्कालै अब हेटौँडा अस्पतालमा सेवा प्रारम्भ गर्न सुरु गर्नुहुन्छ भने 8 जना जो अध्ययन गरिरहनुहुन्छ उहाँहरू पनि अध्ययन गर्दै र सेवा गर्दै गर्ने हुनाले चाहिँ हेटौँडाको सेवामा केही सुधार हुने हामीले अपेक्षा लिएका छौँ र बागमती प्रदेश सरकारले आफ्नो लगानीमा यो चाहिँ पिजी कोटालाई सञ्चालन गर्नका लागि जुन खालको स्रोतको सुनिश्चितता गरिदिएको छ, त्यो स्रोत सुनिश्चितता गरेको कारणले पनि अहिले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ यो कोटा थप हुन सम्भव भएको। यसले चाहिँ यहाँको शैक्षिक अवस्था मात्रै होइन कि सेवा प्रवाहमा पनि सुधार हुने अपेक्षा गरिएको छ।
हस्, धन्यवाद बालकृष्णजी। उहाँ हुनुहुन्थ्यो मकवानपुरबाट संवाददाता बालकृष्ण अधिकारी। मदन भण्डारी स्वास्थ्य प्रतिष्ठानलाई स्नातकोत्तर तहमा 8 सिट उपलब्ध गराइएको छ। यस विषयमा हामीलाई जानकारी गराउँदै अब बाँकी समाचार। निजामती सेवालाई संसद सेवाबाट अलग गरिएको 23 वर्षपछि पुनः र संसदलाई निजामती सेवाकै छाताभित्र फर्काउने गरी सांसदहरूले दर्ता गराएका संशोधन विवादमा परेका छन्। कर्मचारीको स्वार्थमा प्रमुख राजनैतिक दलका सांसदहरूले संसद सेवालाई निजामती सेवामा फर्काउने गरी संघीय निजामती विधेयकमा संशोधन दर्ता गरेका हुन्। शक्ति सन्तुलन र विशेषज्ञ सेवाको गठनको उद्देश्यले 2 दशकअघि निजामतीबाटै छुट्याइएको संसद सेवा किन फर्काउन लागि हो, ठोस अध्ययन भएको छैन।
प्रस्तावित संघीय निजामती सेवा विधेयकको दफा 5 मा रहेको सेवा र समूह सम्बन्धी व्यवस्थामा 42वटा संशोधन परेका छन्, जसमध्ये 20वटा संशोधन सेवा गाभ्नेसँग सम्बन्धित छन्। नेपाली कंग्रेस, नेकपा एमालेदेखि रासोपा र जसपा लगायत दलका सांसदहरूले कर्मचारीले उपलब्ध गराएका मस्यौदालाई नै हुबहु हुने गरी संशोधन हालेका छन्। विधायकी निकाय संसदका कर्मचारीले कानुन बनाउने प्रक्रियामा आफ्नो हात माथि पारेर संसदको प्रयोग गरेका हुन्। संशोधनको विषय विवादित बन्ने देखिएपछि संशोधनकर्ता सांसद समेत कतिपय संशोधनमा आफूहरूले कर्मचारीको आग्रहलाई स्वीकार गरेको स्वीकार्छन्।
उहाँलाई मर्का परेको छ भने उहाँहरूको पनि आवाज त सुनिनु पर्यो भन्ने हो। पहिला छुट्यायो, त्यो छुट्याएर चाहिँ हामीलाई मर्का पर्यो भन्ने उहाँहरूको कुरा छ। उहाँहरूकै आवाज हामीले बोलेको त्यो चाहिँ हो।
कतिपय चाहिँ के हो भन्दाखेरि अब संसदका साथीहरूले भन्ने हालिदिएर हेर्नु नि त छलफल होस् भनेर पनि हालिदिएको हुनसक्छ। त्यसलाई त्यसरी हार्ड एन्ड फास्ट रूपमा त्यति हेर्न जरुरी छैन। छलफल जे प्रस्तावित थियो त्यो पारित गऱ्यौँ हिजो हामीले। अब बाँकी दुईटाको बारेमा अहिले यो दुईटा विषयलाई चाहिँ होल्ड गरेर अलिक पछि छलफल गरौँ, अगाडि बढौँ भन्ने समझदारी भएको।
संसद सेवालाई निजामती सेवाबाट अलग गर्दा भाग लिएका तत्कालीन राज्य व्यवस्था समितिका सदस्य हृदयराम थानी सेवा गाभ्ने विषयमा थप परामर्श गर्नुपर्ने बताउनुहुन्छ।
अब अगाडिको उहाँहरूको जो पाइरहेको अवस्था छ, जो गरिरहनु भएको एक्सर्साइज छ, त्यसमा के पर्छ, यहाँभित्र ल्याउँदाखेरि के प्रभाव पर्छ, स्वास्थ्यको अहिले गरिरहेको काममा के प्रभाव परिरहेको छ र यहाँ ल्याउँदा के प्रभाव पर्छ, त्यसले गर्दाखेरि राज्यलाई आर्थिक भार पर्ने हो कि होइन, त्यसलाई यही एउटै ऐनमा राख्दाखेरि, छाता ऐनभित्रै राखिदिँदाखेरि त्यसको अवस्था के कसो हुन्छ भनेर सबै कुराको विश्लेषण गरेर हामीले उपयुक्त समयमा उपयुक्त निर्णय गर्छौँ।
संसद सेवा मात्रै होइन, स्वास्थ्य सेवालाई पनि निजामती सेवामा राख्नुपर्ने संशोधन परेका छन्। 2049 सालमा निजामती सेवा कानुन तर्जुमाका क्रममा स्वास्थ्य सेवालाई सुरुमै अलग गरिएको थियो भने संसद सेवालाई भने निजामतीकै समूह मानिएको थियो। प्राविधिक र विशेषज्ञ समूह गठन हुनुपर्ने भन्दै स्वास्थ्यलाई तहगत रूपमा फरक बनाइएको थियो भने कानुन बनाइएको झन्डै दशकपछि आवश्यकता महसुस गरेर संसद सेवालाई निजामतीबाट अलग गरिएको थियो। विधायकी अङ्ग संसदका कर्मचारी सरकारको खटनपटनमा चल्न नहुने शक्ति सन्तुलनको मान्यतालाई त्यतिबेला अङ्गीकार गरिएको थियो। तत्कालीन र वर्तमान अवस्थामा कुनै बदलाव नहुँदा पनि सेवा गाभ्ने प्रस्ताव आउनु लहर मात्रै भएको जानकारहरूको टिप्पणी छ।
सेवाहरू गठन विशेषज्ञताले गरे हुन्छ, तर सेवा गठन त्यत्तिकै गरे आउँदैन। सेवाहरू विघटन गर्ने र भन्ने कुरो चाहिँ तपाईँको त्यो विशेष स्टडी हुनुपर्छ। तर यहाँ माग के भएको छ भने सेवा विघटन पनि होइन, निजामती सेवाको एउटा सेवा हो, पहिले थियो त किन लग्या त? हो, स्वास्थ्य सेवा पनि एउटा सेवा थियो, संसद सेवा पनि एउटा सेवा थियो, लेखा परीक्षण सेवा छ नि त्यो पनि एउटा सेवा बिचमा छुट्यो फेरि पस्यो। मैले बुझ्दैन यहाँ कुरो। निजामती सेवामा आउन साथ उहाँहरूलाई विशेष फेसिलिटी हुन्छ होइन, त्यही सेवाभित्रै बस्नुपर्छ।
त्यसो त संसद र स्वास्थ्य सेवालाई निजामतीसँगै गाभिए पनि कर्मचारीलाई अन्य सेवामा वृत्ति विकासका लागि लोकसेवा अनिवार्य हुनेछ। यस्तो अवस्थामा संशोधनको औचित्य के त?
उहाँहरूले चाहिँ त्यो यो शिक्षा स्वास्थ्य सेवा र संसद सेवालाई मिसाउने प्रस्ताव जुन सांसदज्यूहरूले राख्नु भएको छ उहाँले बुझेर राखेको होइन, त्यो कर्मचारीकै प्रेसरमा राखियो।
सरकारले विधेयकमा हाल कार्यान्वयनमा रहेका 10 र सूचना प्रविधि सेवा थप गरी 11वटा समूह प्रस्ताव गरेको छ। संसद र स्वास्थ्य सेवामा भने सांसदहरूले संशोधन दर्ता गरेका हुन्। ठोस अध्ययन र योजना बिना अघि सारिएका सेवा गाभ्ने प्रस्तावमा जानकारहरू मात्रै होइन, विधेयक प्रस्ताव गर्ने सरकारी अधिकारी समेत सकारात्मक छैनन्। निजामतीमा गाभिँदा विशेषज्ञ भनिएका सेवाको औचित्यमाथि प्रश्न उठ्ने उनीहरूको निचोड छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।
रोजगारीको मौलिक हकको कार्यान्वयनका लागि भन्दै सरकारले सुरु गरेको कार्यक्रम हो प्रधानमन्त्री रोजगार कार्यक्रम। तर सरकारका अन्य कार्यक्रम जस्तै सूचीकृत बेरोजगारलाई रोजगारी दिने यो कार्यक्रमले पनि गति लिन सकेको छैन। यो वर्ष 60,000 बेरोजगारलाई समेट्ने लक्ष्य लिएकोमा चालु आर्थिक वर्षको 7 महिना बित्न लाग्दा कार्यक्रम मार्फत काम पाउनेको संख्या 2600 पनि पुग्न सकेको छैन।
कार्यक्रम सुरु भएकै वर्षदेखि आलोचित बन्दै आएको प्रधानमन्त्री रोजगार कार्यक्रम यो वर्ष पनि असफलताको बाटोमा छ। चालु आर्थिक वर्षको 7 महिनामा कम्तीमा पनि 10,000 जनालाई रोजगारी दिने लक्ष्य रहे पनि आजको दिनसम्म रोजगारी पाउनेको संख्या 2600 पनि पुग्न सकेको छैन।
फेरि यो अहिले हाम्रो जुन तथ्याङ्कमा देखिएको छ अहिलेसम्म 2215 जनाको यो चाहिँ कार्यक्रम सम्पन्न भएर उहाँले भुक्तानी पाइसक्नु भएको अवस्था हो। यो सम्पन्न भएको उहाँहरूको लागि चाहिँ हैन पुस मसान्तसम्म हामीले करिब 10,000 सम्मको अपेक्षा गरेका थियौँ, अलिकति न्यून नै हो।
चालु आर्थिक वर्षमा प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्नका लागि 425 स्थानीय तहले 4461 योजना पेश गरे। सङ्घ सरकारले 6 अर्बभन्दा बढी बजेट पनि विनियोजन गर्यो, तर योजना हालेका अधिकांश पालिकाले प्रशासनिक अलमलका कारण युवाहरूका लागि अझै रोजगारीका कार्यक्रम दिन सकेका छैनन्।
निश्चित बजेटको कारणले गर्दाखेरि सबैलाई रोजगारी दिन सकिएको छैन। कतिपय सूचीकृत हुनुभएको छ, तर उहाँले छान्नु भएको रोज्नु भएको काम चाहिँ फेरि यहाँबाट दिन नसक्ने र यहाँ भएका उपलब्ध भएका कामहरूमा उहाँहरू जोडिन अनिच्छा गर्दा पनि सबै चाहिँ सूचीकृत भएकाहरूलाई रोजगारी दिन पनि सकिएको छैन।
कार्यक्रम कार्यान्वयनको जिम्मेवारी पाएका स्थानीय सरकारहरूले गर्ने कार्य सम्पादनकै आधारमा यसको सफलता निर्भर हुने मन्त्रालयका अधिकारीहरूको भनाइ छ।
र वास्तवमा के छ भने अब यो आयोजनाहरू चाहिँ स्थानीय तहहरूबाट छनौट भएर उनीहरूले चाहिँ सूचीकृत गरेर कुल बेरोजगारहरू स्थानीय तहमा रहेकाहरूलाई चाहिँ सूचीकृत गरेर त्यही अनुसार चाहिँ हाम्रो बजेट एलोकेट हुने हो। र कतिपय अब आयोजनाहरू आउँदाखेरि पनि ढिलो हुन्छ।
कार्यक्रम कार्यान्वयन अन्तर्गत पालिकाहरूले सूचीकृत बेरोजगारहरूलाई सडक, खानेपानी, ढल व्यवस्थापन, सिँचाइ, ऊर्जा, सहरी विकास, शिक्षा, स्वास्थ्य, पुनर्निर्माण, पर्यटन, वन, सामुदायिक पूर्वाधार, कृषि तथा सहकारी जस्ता रोजगारी हुन सक्ने ठाउँमा काम लगाउन सक्छन्। प्रत्येक पालिकाले कम्तीमा 30 देखि 66 जनासम्मलाई रोजगारी दिन सक्ने प्रावधान छ।
सहयोग गर्नुपर्ने बगैँचाहरू अथवा चाहिँ धार्मिक स्थलहरू यस्तो सरसफाइ गर्ने यस्ता कामहरूमा हामीले लगाइराखेका छौँ।
बेरोजगारको सूचीकृत चाहिँ ठुलो हुन्छ, सरकारले पैसा पठाउने कुरा चाहिँ न्यून हुन्छ। त्यसैले हामीले सबैलाई त्यो रोजगारको सेवा क्षेत्रभित्र ल्याउन सक्दैनौँ।
मानव विकास सूचकाङ्कमा तल रहेका पालिकाहरूलाई प्राथमिकता दिने गरिएको छ। संविधानमा रोजगारीलाई मौलिक हकको रूपमा राखिएकोमा त्यसको कार्यान्वयनका लागि सूचीकृत बेरोजगारहरूलाई न्यूनतम 100 दिनको रोजगारी दिनका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याइएको हो। यसको सही कार्यान्वयनमा जोड दिन विज्ञहरूले सुझाएका छन्।
यो बेरोजगार सहायताबाट हामी के उपलब्धि लिन्छौँ ती सबै कुरामा विचार गरेर हामीले यो कार्यक्रम गर्नुपर्छ। यो सँगसँगै हामीले रोजगार सूचना केन्द्रको संरचना पनि तयार गरेका छौँ 753 स्थानीय तहमा। त्यसले स्थानीय तहमा तालिम, सिप विकासका तालिमहरू, रोजगारीका अवसरहरू र वैदेशिक रोजगारका अवसरहरूलाई पनि सूचना गर्ने गरी काम गरेको छ। त्यसैले यो एउटा संरचना तयार भएको छ 6 वर्षमा, यसलाई यसै मासिएर जान दिनुहुन्न।
5 वर्षअघि सुरु भएको प्रधानमन्त्री रोजगार कार्यक्रम यो नै अन्तिम वर्ष हो। सुरुदेखि हालसम्म यो कार्यक्रम मार्फत 6,01,422 जनाले रोजगारी पाएको मन्त्रालयको प्रतिवेदनमा उल्लेख छ। अब कार्यक्रम सञ्चालन गर्ने वा नगर्ने भन्ने विषय मन्त्रालयले अझै निर्णय गरेको छैन। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई परिष्कृत गरी उद्यमसँग जोड्नुपर्ने जस्ता सुझाव मन्त्रालयले पाएको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा सञ्जय लुइटेल र रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। साउनयता तपाईँको क्षेत्रमा भइरहेको विकास निर्माणको गति कस्तो छ?
बस पार्क भयो, फोहोर प्रशोधन केन्द्र, सभागृह जस्ता आयोजनाहरू अलपत्र अवस्थामा छन्।
साउनपछि विकास हुन्छ भनेको थियो, साउनपछि विकास सडक बनेकै छैन।
विराटनगर किनमाथानका कोशी राजमार्ग चाहिँ हामीलाई एउटा सन्तोषजनक भएको छ।
रोड पनि जहाँ जहाँ बिग्रेको हुन्छ त्यो मर्मत गर्न त्यो चाहिरहेको छैन।
नाला भयो, बाटो भयो, तपाईँको त्यो के हुन्छ बत्ती बिजुली सबै त राम्रै छ मेरो वार्डमा।
आफै काम गर्ने, आफै ठेक्का गर्ने, आफ्नै समिति जस्तो हुने, आफ्नै जस्तो जस्तो गर्छन्, त्यो अहिले चित्तबुद्धो छैन।
सडकहरू बनिरहेका छन्, त्यसमा चाहिँ गुणस्तरीय सरसामानहरूको प्रयोग नभएको देखिन्छ। अब केही समयमै रोडमा खाडलहरू पर्ने।
विकास निर्माणको काम भएकै छन्, नभएको होइन, तर अलि चाहिँ कार्यान्वयन ढङ्गमा चाहिँ अलि त्यति धेरै चाहिँ अनुगमनको पाटो नपुगेको जस्तो लाग्छ।
रोडहरू कच्चा नै छन्, बर्खायामलाई झेल्ने तरिकाले बनाइएको बाटो पनि छैन।
सरकारले महत्त्वाकांक्षी भएर योजना बनाउँछ र आफ्नो मेकानिजमलाई चुस्त दुरुस्त र विश्वासिलो ढङ्गले अगाडि नबढ्दाखेरि त्यो कार्यान्वयनमा जाँदैन।
प्रतिफल आउने गरी मानिसहरूको चाहिने प्रत्येकको जीवन स्तरमा सुधार हुने गरी ती कार्यक्रमहरूले पूर्ण त्यहाँको मानिसहरूलाई सन्तुष्ट पार्ने गरेर रोक्न सक्ने अवस्थाको छैन।
भौतिक पूर्वाधारका कुराहरूदेखि लिएर मानवीय संसाधन विकासका कुराहरूमा धेरै योजनाबद्ध कामहरू हुन पर्ने आवश्यकता छ।
योजनाहरू, विकास निर्माणका कुराहरू एकदम चाहिने शिथिल हुँदै गए र यो सम्बन्धित निकायले चाहिँ यसलाई हेर्न सकेन।
गाउँघरको त अलिअलि विकास भएको छ, नालासाला पनि बनाएको छ, तर यो जुन हाम्रो मेन बाटो छ त्यो उबडखाबड छ, त्यो राम्रो अलिकति बनेको छैन।
समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
रेमिट्यान्सको वृद्धि दर कम हुन थालेपछि सरकार आगामी दिनमा ब्याज महँगो हुने आकलन गरिरहेको छ। यही कारण चौथो त्रैमासमा उठाउने भनेको आन्तरिक ऋण तेस्रो त्रैमासमै उठाएको छ। चौथो त्रैमास अर्थात् वैशाखदेखि उठाउन सुरु गर्ने भनेको ऋण अहिले नै 20 अर्ब उठाइसकिएको छ भने फागुनमा थप 20 अर्ब उठाउन लागि छ।
गत आर्थिक वर्षको पुससम्म 22.2%ले वृद्धि भएको रेमिटेन्स यस वर्ष सोही अवधिमा जम्मा 4.1%ले मात्रै वृद्धि भएको छ। चालु आर्थिक वर्षको पुससम्म 7 खर्ब 63 अर्ब 8 करोड रेमिटेन्स आएको छ। रेमिटेन्सको वृद्धि दरमा कमी आएपछि सरकारले आगामी दिनमा ब्याज बढ्न सक्ने आकलनका साथ अहिले भटाभट आन्तरिक ऋण उठाइरहेको छ। चालु आर्थिक वर्षमा 3 खर्ब 30 अर्ब आन्तरिक ऋण उठाउने भनिएकोमा अहिलेसम्म 2 खर्ब 29 अर्ब उठाइसकेको छ, जुन लक्ष्यको झन्डै 70% हो। वैशाखदेखि अर्थात् चौथो त्रैमासबाट उठाउने भनेको 40 अर्ब बराबरको विकास ऋणपत्र माघमा 20 अर्ब उठाइसकेको छ भने 20 अर्ब फागुनमा उठाउन थालिसकेको छ।
बजारमा ब्याजदर चाहिँ अलि सस्तो छ, तरलता सहजता भएको अवस्थामा चाहिँ नेपालले न्यून ब्याजदरमा चाहिँ ऋण उठाउन पनि पाइयो। तरलताको अवस्था पनि अलि सहज छ र नगद प्रवाहलाई खास गरेर चाहिँ यो ट्रेजरी बिल्सहरू जस्ता उपकरण भनेको चाहिँ क्यास म्यानेजमेन्ट पनि हो। नेपाल सरकारलाई चाहिँ नगद व्यवस्थापन गर्न सहज हुन्छ भन्ने हिसाबले हामीले चाहिँ अगाडि नै तालिका परिवर्तन गरेर चाहिँ ऋण निष्कासन गर्ने निर्णय गरेका छौँ।
अहिलेसम्म 2 खर्ब 29 अर्ब उठाएकामा 1 खर्ब 27 अर्ब त पुरानै ऋणको सावा तथा ब्याज भुक्तानीमा प्रयोग भएको छ। अर्थात् उठेको ऋणको 55% ब्याज र सावा तिर्न खर्च भएको छ। सरकारले अहिलेसम्म आन्तरिक तथा बाह्यको ऋण तथा ब्याजमा 1 खर्ब 63 अर्ब खर्च गरिसकेको छ। सरकारले ऋण लिएर उठाएको यस्तो रकम विकास निर्माणमा खर्च गर्नुपर्ने हो र यसरी गरिएको लगानीले प्रतिफल दिने भए मात्रै ऋण लिनुको औचित्य रहन्छ। तर पछिल्लो समय सरकारले लिएका ऋण सावा र ब्याज तिर्न मात्रै होइन, अनुत्पादक क्षेत्रमा समेत खर्च हुने गरेको छ।
सरकारले विकासमूलक खर्च भनेर जे खर्च गरिरहेको छ त्यसको प्रतिफल आएको छैन। जस्तो चाहिँ नि सभा हल बनाउनको लागि खर्च भए, भ्यू टावर बनाउनको लागि खर्च भए, अरू किसिमका चाहिँ नि आवासहरू बनाउनको लागि खर्च भए, तिनीहरूले राजस्व परिचालन त गर्दैनन्, राजस्व उठाउँदैनन् तिनीहरूले, होइन? उठाए पनि दीर्घकालमा सामान्य राजस्व उठाउलान्। त्यस हिसाबले गर्दाखेरि हामीले आन्तरिक राजस्वले नधानेको अवस्थामा आन्तरिक ऋण उठाएर केही विकासमूलक कामहरू चाहिँ गरेका हौँ, तर त्यसले प्रतिफल पर्याप्त रूपमा नदिएको कारणले गर्दा यो अनुपयुक्त भयो।
आन्तरिक ऋण सहज तरिकाले उठाउने गरेको सरकारले बाह्य ऋण भने खासै बढाउन सकेको छैन। विकास निर्माणका काममा मात्रै खर्च गर्नुपर्ने बाध्यता र काम सकेपछि मात्रै पाइने हुँदा बाह्य ऋण आन्तरिक ऋणको तुलनामा कम उठ्ने गरेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सुरज खड्काका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टिनी लडाकु समूह हमासले युद्धविराम सम्झौता अन्तर्गत आज छैटौं पटक 3 जना इजरायली बन्धकलाई रिहा गर्ने भएको छ। आज रिहा हुने बन्धकमा 29 वर्षीय रुसी इजरायली नागरिक अलेक्जेन्डर साशा ट्रोफानोभ, 46 वर्षीय अर्जेन्टिना इजरायली नागरिक यायर हर्न र 36 वर्षीय अमेरिकी इजरायली सागुई डेकेल चेन रहेका छन्। इजरायली प्रधानमन्त्री कार्यालयले समेत हमासले सार्वजनिक गरेको सूची आफूहरूले प्राप्त गरेको जनाएको छ। यस्तै 3 बन्धक रिहाईको बदलामा इजरायलले सम्भवतः 369 जना प्यालेस्टिनी कैदीबन्दीलाई रिहा गर्ने हमासले बताएको टाइम्स अफ इजरायलले जनाएको छ। रिहा हुने मध्ये 36 जना आजीवन कारावास भोग्दै आएको बताइएको छ। यसअघि हमासले युद्धविरामका शर्तहरू इजरायली
पक्षले उल्लङ्घन गरेको भन्दै थप बन्धक रिहाई स्थगन गर्ने भनेको थियो। लगत्तै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजामा फेरि युद्ध सुरु गर्ने चेतावनी दिनुभएको थियो भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजा युद्धविराम भङ्ग गर्न र विनाश सिर्जना गर्न समेत इजरायली पक्ष समक्ष प्रस्ताव राख्नु भएको थियो। इजरायल र हमास बीचको आरोप प्रत्यारोपले गाजा युद्धविराम भङ्ग हुने खतरा बढेपछि इजिप्ट र कतारका वार्ताकारहरू सम्झौता जोगाउन लागि परेका थिए। जनवरी 19 देखि गाजा युद्धविराम सुरु भएता हमासले आफ्नो नियन्त्रणमा रहेका 16 इजरायली र 5 थाई गरी 21 जना बन्धकलाई रिहा गरिसकेको छ भने प्रत्युत्तरमा इजरायलले 566 जना प्यालेस्टिनी कैदीलाई रिहा गरेको छ। दुवै पक्षबीच भएको सहमति अनुसार पहिलो चरणमा हमासले 33 बन्धक रिहा गर्ने र बदलामा इजरायलले 1900 प्यालेस्टिनी कैदीलाई रिहा गर्नेछ। खेल समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
आगामी सोमबारबाट सुरु हुने अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगितामा सहभागिता जनाउन लेबननको टोली नेपाल आइपुगेको छ। लेबनन टिम गैराती त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। कप्तान नाथली माता र मुख्य प्रशिक्षक वेल गर्जिनको टिममा 31 सदस्य छन्। त्यसमध्ये 16 जना नेपाल आइपुगेको हुन्। कप्तान मातार सहितका बाँकी सदस्य आज नेपाल आइपुग्ने मुख्य प्रशिक्षक गर्जिनले जानकारी दिए। लेबनन टिममा सिनियर खेलाडीको बाहुल्यता रहेको छ। सन्तुलित टिम रहेकाले प्रतियोगितामा राम्रो खेल्ने विश्वास प्रशिक्षकको छ। वाफ च्याम्पियनसिपमा नेपालसँग प्रतिस्पर्धा गरेका कारण यो पटक सहज हुने खेलाडीको भनाइ छ। प्रतियोगितामा आयोजक नेपालसहित म्यानमार, किर्गिस्तान र लेबननको टिम समावेश छन्। किर्गिस्तानको टोली बिहिबार नै नेपाल आइपुगेको छ। लेबनन र म्यानमार शुक्रबार राति नेपाल आइपुगेको हो। चार देश सम्मिलित प्रतियोगिता नेपालमा पहिलो पटक हुन लागेको हो। प्रतियोगिताको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स एचडीबाट हुनेछ। मैत्रीपूर्ण खेलमा लगातार दोस्रो वर्ष पनि चीनको युवा टोलीलाई हराउने लक्ष्य रहेको नेपाली युवा टोलीका प्रशिक्षक राजेश शाहीले बताएका छन्। हिजो आयोजित प्रिम्याच प्रेस कन्फरेन्समा बोल्दै नेपाली युवा टोलीका कप्तान सीमान्त थापाले यो प्रतियोगिताबाट राष्ट्रिय टिममा पुग्ने अवसर रहेको बताएका छन्। दशरथ रङ्गशालामा आज नेपालको 23 वर्षभन्दा मुनिको टोली र चीनको युनान प्रान्तबाट आएको युवा टोलीबीच प्रतिस्पर्धा हुनेछ। चाइनिज नयाँ वर्षको अवसरमा आयोजना गरिएको मैत्रीपूर्ण खेललाई लिएर उत्साही रहेको चिनिया टोलीका प्रशिक्षक लिउ झोङलेङले बताएका छन्। चिनिया खेलाडीको दशरथ रङ्गशालामा अभ्यास गरेपछि मैदानको अवस्था राम्रो रहेको प्रतिक्रिया आएको छ। यो खेलका लागि नेपाली टिमले 13 दिनको अभ्यास गरेको छ। अभ्यासको क्रममा त्रिभुवन आर्मी र एपीएफ क्लबसँग 2-2 खेल खेलेर खेलाडी छनौट गरिएको प्रशिक्षकले बताएका छन्।
यसपालि राम्रो गेम प्रदर्शन गरेर आफूलाई योभन्दा माथि अपग्रेड गर्छ भन्ने विश्वास छ।
यो खेल युवा खेलाडीलाई राष्ट्रिय टिममा प्रवेशका लागि सुनौलो अवसरका रूपमा रहेको कप्तान सीमान्त थापाले बताएका छन्। नेपाली टोलीले चीनको खेल हेरेर त्यस अनुसारको रणनीति बनाएर खेल्ने बताइएको छ। डिफेन्स र अफेन्समा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्य नेपालको छ। आज दिउँसो 2:45 बजे हुने खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स टेलिभिजनबाट हुनेछ। चीनले यो वर्ष पछिल्लो वर्षको भन्दा उत्कृष्ट टिम लिएर आएको बताएको छ। यद्यपि जितकै लागि खेल्ने प्रशिक्षक शाहीले बताएका छन्। गत वर्ष भएको खेलमा नेपाल 5-1 ले विजयी भएको थियो।
ताप्लेजुङको मैवाखोला गाउँपालिकामा सञ्चालित 15औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा लिम्बू संस्कार संस्कृति झल्कने सिलाम साकमाको प्रयोग गरिएको छ। एकातिर बाँस र भाटाको सिलाम सकमा बनाइएको छ भने अर्कोतर्फ नृत्यका लागि मैदानमा निस्किएका विद्यार्थीले यसैको प्रतीक बनाएर रौनक भरेका थिए। जाँदा जाँदै हेरौँ सिलाम साकमा। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।